मुख्य त के छ भने यो नेपालको संविधान 2072 ले जुन संविधान बनेको छ त्यसमा चाहिँ प्रदेश र स्थानीय सरकारलाई अधिकारहरू विकेन्द्रित गर्ने, प्रत्यार्जन गर्ने र संविधानले दिएको, नेपालको संविधानले दिएको ऐन नियम कानुनहरू जे जे बनाउनु पर्ने हो त्यो बनाउनुको लागि चाहिँ के छ भने संसदमा पुगेको र नेपालमा भएको जुन आर्थिक विकासको लागि र गरिबी रेखामुनि रहेका जनतालाई उठान गर्ने र अझ धनी मान्छेलाई अझ धनी बनाउन र विकास निर्माण, नेपालका विभिन्न समस्याहरू रहेको कृषिमा चाहिँ वृद्धि गर्नुको लागि, उत्पादन वृद्धि गर्नुको लागि र यहाँको जलस्रोतलाई अझ बढीभन्दा बढी उत्पादन गराएर नेपाललाई बढी चाहिँ के छ भने बिजुली जनताले बाल्न लाएर जुन विदेशमा निकासी भइरहेको ग्यासहरू विभिन्न चाहिँ पेट्रोल डिजेललाई न्यूनीकरण गरेर आफ्नै देशमा उत्पादन भएको बिजुलीलाई बढीभन्दा बढी प्रयोग गराउन र त्यसबाट रोजगारी सिर्जना गरेर बढीभन्दा बढी रोजगारी र अहिले युवाहरू सबै विदेशमा गइरहेका छन्, त्यो विदेशमा गइरहेको युवाहरूलाई प्रविधिसहित उहाँहरूको भएको क्षमता र लगानी र उहाँहरू भएकोलाई चाहिँ हामीले नेपालले सदुपयोग गर्न, उहाँहरूलाई विदेशमा गइरहेको युवाहरूलाई नेपालमा आकर्षित गर्नलाई जे जे व्यवस्था गर्नु पर्यो, यही नियम बनाउनु त्यसको लागि पनि।
Extreme Energy Drink.
मुख्यतः हामी चाहिँ के छ भने संसदले संविधान संशोधन गर्ने हो र ऐनमा भएका कमजोर पक्षलाई चाहिँ संशोधन गरेर अझ राम्रो गर्ने हो र नयाँ नयाँ संविधानले दिएका बनाउनु पर्ने ऐनहरू बनाउने हो। अरू चाहिँ के छ भने विकास निर्माण सम्बन्धी र शिक्षा, स्वास्थ्य, रोजगारी, युवालाई रोजगारी र यहाँको चाहिँ के भन्छ कृषिमा उत्पादन बढाउने, जलस्रोतलाई चाहिँ अझ बढीभन्दा बढी उत्पादन गरेर बढीभन्दा बढी विद्युतबाट चल्ने साधनहरू, यातायातहरू बढीभन्दा बढी त्यो प्रयोग गराउने जनतालाई र त्यसबाट आर्थिक वृद्धि र बढी भएको विदेशलाई बेचेर आर्थिक वृद्धि गर्ने काममा लाग्ने। सहरहरू बढिरहेछन् अहिले, सहरलाई व्यवस्थित बनाउने होइन, मेन चाहिँ के भन्छ जथाभावी अहिले हाइफाइजरली सहरहरू विकास भइरहेछन्, त्यसलाई चाहिँ व्यवस्थित रूपमा सहर बनाउनुपर्छ र यहाँको इन्भाइरोमेन्ट बिग्रिरहेछ नि, जति सहरमा पोल्युसनहरू बढिरहेछ त्यो पोल्युसनलाई न्यूनीकरण गर्ने के के गर्नुपर्छ त्यो ऐन नियमहरू होइन, प्रविधिहरू त्यतातिर चाहिँ हामीले ध्यान दिनु आवश्यकता छ र त्यसको प्रतिबद्धताहरू छन्। र अरू चाहिँ मैले अघि पनि भने आर्थिक वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, शिक्षा स्वास्थ्यलाई अझ चाहिँ गुणस्तरीय र सेवामूलक बनाउने। जसरी मैले चाहिँ 2009 मा म कोरिया जाँदाखेरि त्यो स्वास्थ्य बिमा माग गरेर ल्याएर नेपालमा पहिलोपल्ट स्वास्थ्य बिमा नेपाल कोरिया मैत्री अस्पताल जुन म मेयर हुँदाखेरि क्लिनिक रूपमा ल्याएर हस्पिटलको रूपमा विकास गरेँ र स्वास्थ्य बिमा नेपालमा प्रवेश पहिलोपल्ट म नेपाल कोरियाबाट गएर चाहिँ त्यो कोरियन प्रविधिबाट हामीले छलफल गरेर सुरु गराएँ र अनि चाहिँ स्वास्थ्य मन्त्रालयमा त्यही प्रविधिहरू जोडिरहे होइन, जुन स्वास्थ्य बिमालाई धेरैलाई सहयोग गरेको छ त्यो अहिले अधिकांश हस्पिटलमा र नेपालभरि चाहिँ लागू भएको छ र समस्या पनि आएछ, त्यो समस्या अब सरकारले समाधान पनि गरे। त्यतातिर पनि हामी स्वास्थ्य बिमालाई कसरी समाधान भने नेपालमा पहिलोपल्ट स्वास्थ्य बिमा, त्यस्तै चाहिँ अरू अरू नयाँ शिक्षामा होइन, स्वास्थ्यमा अरू अरू नयाँ प्रविधिहरू र जनतालाई सेवा सबै सर्वसाधारणले पाउने, अझ न्यून वर्गले र गरिबी रेखामुनि परेकालाई शिक्षा, स्वास्थ्य, रोजगारी बढीभन्दा बढी उहाँहरूलाई प्राप्त गर्ने किसिमबाट हामीले यही नियम बनाउनलाई चाहिँ संसद प्रतिबद्ध होइन। मुख्य त के छ भने यस्तो कुराहरू अलिकति टाइम लाग्न सक्छ, तुरन्तै हुँदैन होइन, हामी प्रयास रहनेछौँ यसमा। सेवा सुविधामा हामी चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्न के के ऐन नियमहरू ल्याउनु पर्ने हो होइन। अब अझ चाहिँ के छ भने अख्तियारलाई कसरी सशक्त बनाउन सकिन्छ होइन, त्यसलाई ऐन नियम संशोधन गरेर र यो सार्वजनिक खरिदमा ढिलासुस्ती, विकासका पूर्वाधार निर्माणहरू ढिला भइरहेछ, त्यसलाई बढीभन्दा बढी गरेर छिटोभन्दा छिटो विकास निर्माण चाहिँ र काम गर्नेलाई र काम गराउने वातावरण चाहिँ हामी सिर्जनाको लागि यही नियमहरू जे जे संशोधन गर्नुपर्ने सार्वजनिक खरिद ऐनमा र प्रवि जनतालाई सेवा सुविधाहरू कसरी छिटोभन्दा छिटो गर्ने के के ऐन नियमहरू त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ। मेन मुख्य चाहिँ के छ भने जनतालाई सेवा सुविधाहरू ढिलासुस्ती भएछ, विकास निर्माणहरू ढिलासुस्ती भएर समय लिएछ र अदालतमा चाहिँ के छ भने हरेक न्याय पाउनलाई निकै समय लाग्छ र सरल सुलभ न्यायको चाहिँ जनताले इच्छा गरेछ। जनताले चाहिँ सेवा सुविधाहरू छिटो दिन्छ जनसम्पर्क भएको कार्यालयबाट र भ्रष्टाचारलाई न्यूनीकरण गर्नु पर्यो भने छन् र त्यस्ता चाहिँ सुशासनका कुराहरू बढीभन्दा बढी हामी त्यतातिर जे जे ऐन नियमहरू संविधानमा संशोधन गर्नु पर्यो त्यतातिर हामी।